मलाई चाहिँ कस्तो लाग्छ, यदि मैले नराम्रो गरिहालेँ भने होइन, म नराम्रो बाटोमा हिँडेँ भने छिमेकीहरूले अब आफन्तहरूले उसको त आमा बुवा भए पो राम्रो बाटोमा हुन्छ त, आमा बुवा नभएपछि अब त्यो त्यस्तै हो, आमा बुवा नभएको छोराछोरी त्यसरी नै हिँड्छ, उसलाई सम्झाउने धप्काउने कोही छैन होइन, त्यस्तो भन्छ होला, त्यो त्यस्तो लाग्छ मेरो मनमा चाहिँ।
लगाउँथे त। त्यही भएर पनि म गलत गर्दिनँ भन्ने चाहिँ आँट आउँछ होला। यहाँ कतिजना हुनुहुन्छ दिदीबहिनी?
दिदीबहिनी त एकदमै धेरैजना तर्सिनुहुन्छ होला।
धेरैजना हुनुहुन्छ है।
फ्यामिलीहरू, दिदी दाईहरू भाउजूहरू हुनुहुन्छ जो मेरो आफन्तहरू हुन्छ, कसैलाई पनि दुःखमा देख्न नपरोस् होइन, जति दुःखमा परे नि मै परौँला, म जे भए नि मै हुम्ला, मेरो अगाडि कसैलाई केही दुःख नपरोस्, साह्रो गाह्रो नपरोस्, म त्यो सहन सक्दिनँ होला सायद।
हजुर।
खै अब त्यो त के हो थाहा भएन होइन। पर्पोज एउटा दुइटा चाहिँ आइहाल्छ होइन, एक दुईजनाबाट आइहाल्छ तर
एकदमै त्यो छोरी मान्छे भयो त्यो त नआउने, एक त कुमारी मान्छे होइन, यति राम्री मान्छेलाई त्यो त सामान्य कुरा लिन्छौँ हामी पनि।
कस्तो राम्रो गीत गाएको होइन, कति भाइरल भएको त भन्ने टाइपको कुराहरू पनि आइरहेछ। यो दाजुको मिर्मिरे आँखा, मिर्मिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालो, झोरले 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 लाफाको। हुन्छ, अब लिपसिङ दिने बेला आफ्नो पालो आइसक्यो होइन, आफ्नो टर्न आइसक्यो, अनि शब्दै बिर्सिरहेको त के हो के हो के हो भन्ने होइन, कोत्याउने अनि फेरि यस्तो के यस्तो भन्ने त्यो हुन्छ। त्यो आगामी दिनहरूमा पनि अब निरु शिरीषलाई नबिर्सिदिनु होला, अझै धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
लिपसिङहरू पनि हुन्छ। हो, निरु फेरि तपाईँले बिर्सिनु भयो भने उहाँ पनि फेरि गुमगाम हुने खालको मान्छे हुनुहुन्छ होइन। सो उहाँलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्ने छ क्या अब चाहिँ।
लेखतिर बारी धेरै औलातिर खेत, दिन खान केही पर्दैन झल्को आउँदा भेट ओइ फुल पयाले।
नमस्कार, न्युज ग्यालरी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम प्रस्तोता भूमिका रसाइली हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि यो बसाइमा चाहिँ मैले तपाईँलाई एकदमै विशेष अतिथिसँग मिलाउने जमर्को गरेको छु। मसँग हुनुहुन्छ चर्चित गायिका मिर्मिरे आँखाबाट कभर गरिसकेपछि त झन् यहाँलाई नचिन्ने थोरै व्यक्तिहरू हुनुहुन्छ होला होइन, सबैले माया गरिदिनु भएको छ। निरु सिरिस मगर हुनुहुन्छ, यहाँलाई स्वागत गरेँ।
धन्यवाद, नमस्ते। न्युज ग्यालरी हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दर्शक श्रोताहरूमा नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर एकदमै।
के गर्दै हुनुहुन्छ आजभोलि? के के कसरी दिनहरू बितिरहेछन्?
अहिले त
मिर्मिरे आँखा पश्चात झनै त अहिले त मान्छेहरूलाई हुन्छ नि कमेन्ट रिप्लाई गर्न होइन, मान्छेहरूलाई प्रतिक्रिया दिन नै तपाईँहरू व्यस्त हुनुहुन्छ जस्तो छ।
हजुर त्यो पनि भन्नुपर्छ, अब हामीलाई माया गरेर कमेन्ट गर्नुभयो नि त उहाँहरूले, अनि त्यसको रेस्पोन्स सकेसम्म चाहिँ दिने कोसिस गरिरहेको छु। अनि त्यही हो, मोबाइल चलाउने, फेसबुक हेर्ने, टिकटक हेर्ने, कहिलेकाहीँ आफूले पनि बनाउने, त्यही अहिले त टिकटकै भन्नुपर्छ।
धेरै चाहिँ यहाँले के हेर्नुहुन्छ? टिकटकको फ्यान हुनुहुन्छ तपाईँ पनि भनेपछि आफूले कतिको टिकटक बनाउनुहुन्छ?
मैले चाहिँ थोरै केही मात्रामा कहिलेकाहीँ
भनेपछि सुरुवात हुँदैछ अब हो।
भन्नु पऱ्यो।
सो यहाँ चाहिँ मतलब यहाँको छ नि यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ पहिलेदेखि नै आउनुभयो, बागलुङबाट काठमाडौँ आइसकेपछि चाहिँ तपाईँ यो साङ्गीतिक क्षेत्रमा आउनुभयो।
हजुर
त्योभन्दा अगाडि चाहिँ गीत सङ्गीतहरू कतिको सुन्ने कतिको गाउने गर्नुहुन्थ्यो?
अब गाउँमा त कहिलेकाहीँ चाहिँ गाइन्थ्यो होइन, गाउनुभन्दा पनि बढी नाच्थेँ म।
हजुर
नृत्यमा चाहिँ एकदमै रुचि हुन्थ्यो सानो स्कुल पढ्ने बेलामा।
हजुर।
गाउँमा हुँदा गाउन त त्यति गाउँदैन थिएँ। जब
भनिसकेपछि काठमाडौँ आइसकेपछि मात्रै यसलाई पेसागत रूपमा अँगाल्नुभयो हजुरले?
हजुर, जब काठमाडौँ आएँ त्यसपछि अब त्यही भन्नु पऱ्यो।
पेसागत रूपमा अँगाल्नुभयो।
हजुर
सो तपाईँलाई याद छ हाम्रो चाहिँ कस्तो भने सानो सानो एउटा मेमोरीहरू हुन्छन् कि बालापनमा चाहिँ यो कामले चाहिँ मैले यस्तो गर्दाखेरि चाहिँ मलाई यो खालको पुरस्कार दियो भन्ने कुराले चाहिँ अत्यन्तै महत्त्व राख्छ सबैको लाइफमा।
हजुर हजुर हजुर
सो यहाँको त्यस्तो पहिलो पुरस्कार केही छ?
छ, म स्कुलबाट प्रतिस्पर्धामा नाच्न गएको थिएँ। त्यति बेला चाहिँ हामीलाई स्कुलको युनिफर्म दिएको थियो, त्यो चाहिँ एकदमै याद छ।
हजुर।
अनि त्यस्तो
त्यसले कतिको महत्त्व राख्यो, कति के पाए जस्तो लागेको थियो त्यो बेलामा चाहिँ? त्यो ड्रेस लगाउनु देख्दा त सामान्य ड्रेस थियो होइन, तर आफूलाई चाहिँ एकदमै झनै प्रोत्साहन गर्छ नि त त्यो कुराले।
त्यो बेला त एकदमै हजुर हजुर, त्यो बच्चाको बेलामा होइन एकदमै ठुलो लाग्थ्यो, एकदमै संसारै जिते के जस्तो लाग्ने।
एकदमै। कति वर्षको हुनुहुन्थ्यो त्यो टाइममा?
त्यो टाइममा म त्यस्तै 12-13 वर्षको थिएँ होला।
भनिसकेपछि यहाँलाई चाहिँ यो क्षेत्रमा, गीत सङ्गीत क्षेत्रमा चाहिँ एउटा व्यावसायिक रूपले अगाडि बढ्नुपर्छ भन्ने कुराले प्रोत्साहन गर्यो कि यो क्षेत्रमा आउनको लागि चाहिँ तपाईँको प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्छ?
मेरो प्रेरणाको स्रोत मेरो छामा हुनुहुन्छ दिलसरा काउचा, उहाँ पनि गायिका नै हुनुहुन्छ।
हजुर हजुर, उहाँले नै गाउनको लागि प्रोफेसनल रूपमा अगाडि जानुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँलाई सपोर्ट गर्नुभयो।
उहाँले नै हो मेरो यो सङ्गीत को यात्रामा पहिलो बाटो चाहिँ देखाउने उहाँ हो। मलाई
भनिसकेपछि फ्यामिली सपोर्ट चाहिँ यहाँलाई विशेष गरी एउटा छोरी मान्छे बागलुङबाट काठमाडौँ भित्रिसकेपछि चाहिँ होइन, यो साङ्गीतिक क्षेत्र नै म लाग्छु, म यो सङ्गीत क्षेत्रमै अगाडि बढ्छु भन्ने किसिमले चाहिँ सिक्ने तरिकाले यहाँ भित्रिनु भयो कि यहाँ पढाइको अरू कारणले चाहिँ काठमाडौँ आउनुभयो?
फर्स्टमा त काठमाडौँ आउने ठुलो रहर थियो, काठमाडौँ आयो होइन।
हजुर
काठमाडौँ आएपछि गाउन थालेँ, गाउन थालेपछि त्यसैलाई निरन्तरता दिँदै गएँ।
हजुर।
अब त्यस्तै त्यस्तै भन्नु पऱ्यो।
भनिसकेपछि अहिले त्यो निरन्तरताले चाहिँ तपाईँलाई एक खालको सबै दर्शकमा सामुको चाहिँ चिनाइदियो होइन, दर्शकहरूले माया पनि दिनुभयो तपाईँलाई, केहीले गाली गर्नुभयो त्यो, तर त्यो गालीलाई सामान्य रूपमा ल्याउँ होइन, एकदम होइन।
हजुर हजुर, गाली पनि खानुपर्छ, सधैँ माया भएर पुग्दैन नि त।
त्यही एउटा कुरा चाहिँ के हो भने तपाईँलाई जो मान्छेले माया गर्छ नि त्यो मान्छेले नै तपाईँलाई गाली गर्छ।
हजुर,
सो उहाँलाई अलिकति नयाँ काम केही गर्छु भन्दाखेरि पक्कै पनि दुवै कुराको ब्यालेन्स चाहिँ म सहन सक्छु भन्ने तरिकाले नै जानुपर्छ जस्तो लाग्छ मलाई। यहाँलाई के लाग्छ?
त्यो त एकदमै गाली पनि माया हो, माया पनि माया हो। अब सहनुपर्छ, सहनशीलता पनि हुनुपर्छ नारीमा होइन।
एकदमै हो, एकदमै। सो नारीको कुरा गर्दाखेरि चाहिँ गीत सङ्गीत क्षेत्रलाई चाहिँ तपाईँ आउँदाखेरि सुरु सुरुमा जब तपाईँले चाहिँ यो क्षेत्रलाई अँगाल्नुभयो त्यो टाइममा चाहिँ पारिवारिक सपोर्ट कस्तो कतिको थियो यहाँलाई?
पारिवारिक सपोर्ट गाउँमा त्यति अब पहिला पहिला त्यति बेला चाहिँ के भन्नुहुन्थ्यो, अब खासै गाएको राम्रो हुँदैन होइन, छोरी चेलीबेटी अब त्यसरी गाएको गाउने नाच्नेको कर्म राम्रो हुन्न भन्ने टाइपको कुरा चाहिँ गर्नुहुन्थ्यो होइन बुवाले कहिलेकाहीँ।
हजुर।
भयो नि अब त्यो कुरालाई मध्यनजर गर्दै म लागिरहेँ।
भनेपछि मन चाहिँ लाग्नुभयो।
हजुर
सो अहिलेको क्षणमा चाहिँ तपाईँ एउटा काठमाडौँमा हुनुहुन्छ होइन, काठमाडौँमा स्ट्रगल गरिरहनु भएको छ, अझै झन् धेरै दर्शक श्रोताहरूले तपाईँको उहाँहरूको मायाले चाहिँ तपाईँलाई धेरै जिम्मेवारी पनि थपिदिएको छ, अब झन् राम्रो काम गर्ने ऊर्जा मिलोस् भन्छु।
हजुर हजुर, एकदमै।
सो यो समयमा चाहिँ अहिले घर परिवारको याद होइन, यो सफलता समाउ सफलतापछि चाहिँ कतिको याद आउँछ?
याद त नआउने कुरै भएन।
हजुर,
अब आफू खुसी हुँदा पनि दुखी हुँदा नि फर्स्टमा चाहिँ घर परिवारकै याद आउँछ, जो कोहीलाई पनि होइन, आउनु पनि पर्छ। के भन्नुभएको थियो बिर्स्यो।
ठिक छ। अनि यहाँनिर चाहिँ छ नि तपाईँ बसिराख्दाखेरि चाहिँ विशेष गरी यो सफलतापछि चाहिँ घर परिवारको कस्तो रेस्पोन्स आयो, आमा बुवाको कस्तो रेस्पोन्स आयो? विशेष गरी आमालाई झनै योहरू हुन्छ नि त।
अब आमा बुवा नै हुनुहुन्न मेरो त होइन, फर्स्टमा भन्नुपर्दा चाहिँ होइन, केही छैन।
ओ सरी, सरी टु से है।
बुवा चाहिँ
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
मम्मी बित्दा चाहिँ म 1 वर्षको थिएँ अरे होइन। मम्मी त्यसपछि मम्मीको याद त छैन मलाई, छैन होइन।
त्यस्तो विधि भनेपछि अहिले मतलब सम्झिनुहुन्छ तर सपोर्ट गर्ने मान्छे अलिकति टाढै भइसकेपछि उहाँलाई चाहिँ भन्दा पनि जो तपाईँहरूसँग हुनुहुन्छ उहाँसँगको चाहिँ बढी यादहरू छ यहाँसँग।
हजुर, अब मम्मीको भन्दा बढी चाहिँ बुवाको याद आउँछ। बुवा त भर्खर 9-10 वर्ष नै भयो उहाँ पनि बितेको।
ड्याडी पनि बित्नुभयो अहिले त।
हजुर, जब म काठमाडौँ आएपछि बित्नु भयो हो।
हजुर।
मम्मीको भन्दा चाहिँ धेरै बुवाको याद आउँछ।
सो कति वर्षको हुनुहुन्थ्यो तपाईँ ड्याडी बित्दाखेरि चाहिँ?
अनि म त्यस्तै 21 22 21।
21-22 वर्षको हुनुहुन्थ्यो है। पहिले सुरुमा चाहिँ आमाले एक जन्म एक वर्षमा आमा जानुभयो, त्यसपछि बुवाले पनि उहाँहरू जहाँ हुनुहुन्छ उहाँको चाहिँ स्वर्गवास होस् भन्न चाहन्छु म पनि होइन।
हजुर
सो सबैको लाइफमा चाहिँ सबै कुरा लेखेको हुँदैन भन्छन् होइन।
हजुर,
सो यहाँलाई चाहिँ ड्याडी मम्मी बिना चाहिँ यो क्षेत्रमा हिँड्न होइन, यहाँ चाहिँ आफैले एक्लै स्ट्रगल गर्न कतिको अप्ठ्यारो भयो, कतिको गाह्रो भयो?
गाह्रो त फर्स्टमा त एकदमै धेरै गाह्रो हुनु त सबैलाई गाह्रो भएको थियो होला होइन।
विशेष गरी एकदम
फर्स्टमा त मलाई चाहिँ एकदमै गाह्रो धेरै गाह्रो भन्नुपर्छ।
है। अहिले चाहिँ तपाईँलाई केही कुराको समस्या पर्यो, तपाईँको मनमा धेरै कुराको चिन्ता भयो भने चाहिँ सुरुमा कसलाई सेयर गर्नुहुन्छ?
दिदीलाई।
दिदीलाई सेयर गर्नुहुन्छ है।
हजुर।
यहाँको आमाको रूपमा दिदीलाई लिनुहुन्छ अहिले।
हजुर।
सो मान्छेहरूले कतिपय कुरा चाहिँ कस्तो भन्छन् भने हाम्रो गाउँ समाजमा चाहिँ इभन म आफैले पनि भोगेको कुराहरू छ होइन, तपाईँको लाइफमा पनि त्यो भयो होला, किनभने यस्तो कुरा चाहिँ नहोस् भन्नको लागि चाहिँ हामीले सेयर गर्न खोजेको हो, हामीलाई पनि भएको हो, फेरि यस्तो हुनुपर्छ भनेर होइन, सायद योबाट मेसेज लिन सक्नुहुन्छ।
हजुर।
कतिपय ठाउँमा चाहिँ हामीले चाहिँ अलिकति हाम्रो परिवारमा भएको अरूले देख्ने सपनाभन्दा हामीले फरक खालको सपना देख्यौँ भने चाहिँ विशेष गरी जसको चाहिँ आमा बुवा हुनुहुन्न, पछाडि गार्जेन हुनुहुन्न, उहाँहरूलाई चाहिँ धेरैवटा आरोप लाग्ने गर्छन् कि होइन यो चाहिँ बिग्रिन्छ, अब यो चाहिँ गलत बाटोमा लाग्छ, यो चाहिँ नराम्रो बाटोमा लाग्छ भने यहाँलाई कस्तो हुन्थ्यो त्यो बेलामा चाहिँ?
हजुर। एकदमै।
अहिले जब गीत सङ्गीतमा हुनुहुन्छ अनि अहिले घर परिवारमा चाहिँ त्यस्ता खालका कुराहरू आउँदाखेरि चाहिँ
मलाई चाहिँ कस्तो लाग्छ, यदि मैले नराम्रो गरिहालेँ भने होइन, म नराम्रो बाटोमा हिँडेँ भने छिमेकीहरूले अब आफन्तहरूले उसको त आमा बुवा भए पो राम्रो बाटोमा हुन्छ त, आमा बुवा नभएपछि अब त्यो त्यस्तै हो, आमा बुवा नभएको छोराछोरी त्यसरी नै हिँड्छ, उसलाई सम्झाउने धप्काउने कोही छैन होइन, त्यस्तो भन्छ होला, त्यो त्यस्तो लाग्छ मेरो मनमा चाहिँ।
लगाउँथे त, त्यही भएर पनि म गलत गर्दिनँ भन्ने चाहिँ आँट आउँछ होला।
गलत त गर्दिनँ भन्दा पनि कहिलेकाहीँ अन्जानमै गल्ती त भइहाल्छ होइन, तर सकेसम्म चाहिँ नगर्नु पाए हुन्थ्यो, म कसैको नजरमा नराम्रो बन्न नपाए हुन्थ्यो भन्ने चाहिँ त्यो लाग्छ मलाई।
एकदमै एकदमै नगरौँ भन्ने हो। ओके, सो यो क्षेत्रमा चाहिँ हुन्छ नि आफूलाई हरेक टाइम इन्करेज गर्ने मान्छे, हरेक टाइम चाहिँ यो क्षेत्र चाहिँ यो हो है, तिमी चाहिँ यसरी लाग्नुपर्छ भन्ने मान्छे चाहिँ को हुनुहुन्थ्यो यहाँको?
मेरो त दिदी नै हो।
दिदीहरू नै। यहाँ कतिजना हुनुहुन्छ दिदीबहिनी?
दिदी बहिनी त एकदमै धेरैजना तर्सिनुहुन्छ होला।
धेरैजना हुनुहुन्छ है। ठिक छ। सो सबैले यही कुराहरूलाई पनि तपाईँको जसरी पनि यो पारिवारिक कुरा चाहिँ किन पनि गऱ्यौँ भने एउटा स्ट्रगल गर्ने मान्छेको लाइफमा चाहिँ धेरैवटा कतिपय दर्शकहरूको गालीले पनि तपाईँलाई अहिले आएर एक्लोपनको महसुस हुनसक्छ होइन, हुन्छ नि, किनकि तपाईँले माया तपाईँ खुसी पार्नुहुन्छ भने दर्शककै लागि, तपाईँले राम्रो काम गर्नुहुन्छ दर्शककै लागि, अनि त्यही दर्शकहरूले पनि तपाईँलाई माया गरिदिँदाखेरि कहाँ कहाँ चाहिँ म एक्लो छु जस्तो लाग्छ होला नि त होइन?
हजुर। हुन्छ। लागिहाल्छ त्यो त। अब आमा बुवा नभएको मान्छेलाई त्यस्तो हुँदो रहेछ कि कसैले राम्रै बोल्दा नि के यसले त मलाई नराम्रै भन्यो हो कि होइन, हेपेर बोल्यो कि भन्ने चाहिँ त्यो हुन्छ।
एकदमै मेरो फेरि पनि यस्तो दुःख छ, फेरि पनि तपाईँ एकदमै हाँसेर बोल्नुहुन्छ होइन, स्माइल एकदमै राम्रो छ। दर्शकहरूले पनि कतिपय मान्छेहरू चाहिँ पीडा हुन्छ भन्दैमा एकदमै रोएरै हुन्छ नि जिन्दगी बिताउने खालको, आफूलाई सधैँ डिप्रेस गराउने खालको हुनुहुन्छ। यहाँले चाहिँ सजिलै लाइफमा मुभ अन गरिरहनु भएको छ।
अब सबै कुरा रोएर समाधान हुन्छ जस्तो लाग्दैन मलाई। जति सक्दो आफू स्ट्रङ हुने होइन,
हजुर,
त्यही हो। अब त्यति रुन हुन त अब भाग्यले धेरै अब के भन्ने, धेरै रुन पारेर पनि रोएर सकेर पनि अहिले त्यस्तो भएको हो कि जस्तो पनि हुन्छ होइन।
एकदमै एकदमै। केही कुरा चाहिँ मान्छेलाई हुन्छ नि, धेरै कुरा त तपाईँले लाइफको सब एकदमै महत्त्वपूर्ण मान्छेहरूलाई चाहिँ गुमाउनु भएको छ।
हजुर।
अब चाहिँ जीवनमा कस्तो खालको जीवन अपेक्षा गर्नुहुन्छ तपाईँ? अब चाहिँ यस्तो खालको चाहिँ नभइदियोस् होइन, यो खालको ब्याकग्राउन्डमा चाहिँ म बस्न नपरोस् जस्तो लाग्ने त्यस्तो कुनै केही कुराहरू छन्?
त्यसो त
हुन्छ नि, अब चाहिँ यो कुरा चाहिँ नभइदियोस् मेरो जीवनमा भन्ने टाइपका के?
त्यो कुरा चाहिँ अब मलाई के लाग्छ भने मभन्दा मेरो फ्यामिलीहरू, दिदी दाईहरू, भाउजूहरू हुनुहुन्छ जो मेरो आफन्तहरू हुनुहुन्छ, कसैलाई पनि दुःखमा देख्न नपरोस् होइन। जति दुःखमा परे नि मै परौँला, म जे भए नि मै हुम्ला, मेरो अगाडि कसैलाई केही दुःख नपरोस्, साह्रो गाह्रो नपरोस्, म त्यो सहन सक्दिनँ होला सायद, त्यस्तो लाग्छ मलाई।
हजुर। सो यहाँलाई मैले धेरै स्याड बनाउन पनि चाहिनँ होइन। हामी आज अलिकति रमाइलो वातावरणमा दर्शकलाई इन्टरटेन गराउने बेलामा, विश्व नै यस्तो भइरहेको बेलामा हामीले पनि रुवाउने कुरा गरिदिन भएन धेरै। सो मैले अलिकति मुभ अन गर्न चाहेँ। राम्रै हुनुहुन्छ होइन, मिर्मिरे आँखापछि त झन् धेरै दर्शकहरूले चिन्नु भएको छ।
र
के छ प्रपोजलहरू चाहिँ कतिको आउँछ यहाँलाई? हुन्छ नि, राम्रै हुनुहुन्छ, यति राम्री डेफिनेटली आउँछ होला। सो कतिको आउँछन् त्यो मेसेजहरू चाहिँ, कतिको हेर्नुहुन्छ दर्शकहरूको?
म्यासेजहरू त आउँछ, तर त्यस्तो मन त्यस्तो खासै पर्पज चाहिँ आएको छैन।
के यो कुरा चाहिँ मलाई के लाग्यो भने चेतन दाइले नै तपाईँलाई दिदी भनेर यस्तो भएको हो? अलिकति फ्यानहरू पनि अलिअलि भड्किनु भएको हो कि क्या चेतन दाइले दिदी दिदी भनाइराख्दाखेरि इन्टरभ्यूहरूमा?
खै खै अब त्यो त के हो थाहा भएन होइन। पर्पज एउटा दुइटा चाहिँ आइहाल्छ होइन, एक दुईजनाबाट आइहाल्छ तर।
एकदमै त्यो छोरी मान्छे भयो त्यो त नआउने, एक त कुमारी मान्छे होइन, यति राम्री मान्छेलाई त्यो त सामान्य कुरा लिन्छौँ हामी पनि। सो यस्तै रमाइलो कुराहरू चाहिँ कुनै हुन्छ नि, बालापनमा चाहिँ एकदमै मिल्ने साथीहरू हुनुहुन्थ्यो नि तपाईँको सर्कलमा चाहिँ, साथी सर्कलमा चाहिँ एकदमै राम्रो साथीहरूलाई चाहिँ अहिले टाढा हुनुहुन्छ कि कस्तो छ, किपिङ टचमा हुनुहुन्छ, कस्तो कस्तो साथीहरूलाई चाहिँ धेरै मिस गर्नुहुन्छ यो टाइममा चाहिँ?
हजुर।
कतिको रेस्पोन्स पाउनु भएको छ त्यो बालापनको साथीहरूले अहिले तपाईँको यो मिर्मिरे आँखा सुनिसकेपछि चाहिँ कसैले मेसेजहरू गर्ने, गइसकेको साथीहरू पनि फेरि आएर तपाईँसँग किपिङ टचमा हुने कुरा गर्नुहुन्छ यो छैन?
हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। कस्तो राम्रो गीत गाएको होइन, कति भाइरल भएको त भन्ने टाइपको कुराहरू पनि आइरहेछ।
अब त हामीलाई टेर्दैनस् होला, बोल्दैनस् होला भन्ने टाइपको कुरा हुन्छ कि हुँदैन?
अनि त ठुलो मान्छे भइस्, त ठुलो कलाकार भइस् भन्नेहरू पनि हुनुहुन्छ होइन।
एकदमै
अब उहाँहरूले आफ्नो मायाले भन्नुभयो भने त खुसी लाग्छ।
एकदमै। सो यो जीवन चाहिँ एकदमै खुसी हुनुहुन्छ तपाईँ, अहिलेको क्षणमा चाहिँ एकदमै खुसी भएर बाँचिरहनु भएको छ भन्नु पर्यो होइन त?
अब खुसी हुनै पर्यो के,
एकदमै हुनै पर्यो। सो मिर्मिरे आँखाबाट धेरै दर्शकहरूले चिन्नु भएको छ। सो यो मिर्मिरे आँखा सुनौँ न त।
सुन्ने नै हो र।
एकदमै तपाईँलाई धेरै दर्शकले फेरि कति कुरा मात्रै गरेको होइन, गीत राम्रो गीत गाउने मान्छेलाई गीतै गाउन नलगाए भन्नु होला नि त दर्शकहरूले। ओके
सुन्न त धेरैजनाले युट्युबमा नै सुनिसक्नु भएको छ। हुन्छ, सुरु गरौँ।
ओके,
यो दाजुको मिर्मिरे आँखा, मिर्मिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरो मायालो। मिर्मिरे आँखा, मिर्मिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरो मायालो। Thank you. यो गीत सँगसँगै यो गीतका सम्पूर्ण स्रष्टालाई पनि एकमुष्ट रूपमा सम्मान गर्न चाहन्छु।
एकदमै हाम्रो तर्फबाट पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। र योभन्दा पहिले चाहिँ तपाईँले कस्ता कस्ता गीत सङ्गीतहरू गाउँदै आउनुभएको थियो, एल्बमहरू कतिको दर्शक श्रोताहरूले मन पराइदिनु भएको थियो, यो बारेमा पनि जानकारी दिनुहोस् न।
योभन्दा अगाडि मैले त्यस्तै अब लोकदोहोरी होइन, पञ्ची बाजा, सालैजो, पौडा अनि आफ्नै मगर भाषाका गीतहरू चाहिँ धेरै गाइरहेको छु गाउन चाहिँ।
हजुर, एउटा कुनै ठ्याक्क मगर भाषा भन्न बित्तिकै मलाई चाहिँ यो म हरेक समुदायको मान्छेलाई एकदमै रेस्पेक्ट गर्ने र हरेक समुदायलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने सोच विचारको मान्छे हो।
हजुर,
त्यही भएर ठ्याक्कै आज तपाईँसँग भेट भएकोले मगर भाषामा गाइएका कुनै गीतहरू याद छन् तपाईँलाई?
याद छ।
एउटा गीत सुनौँ न त।
हुन्छ। मनसुदन थापा दाइले यो गीत गाउने अवसर दिनुभएको थियो, उहाँलाई सम्झिन चाहे यतिखेर।
हजुर हजुर,
झोरले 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 लाफाको, झोरले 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 लाफाको, कानमा गरौँ मिजा लिन्चे स्याचे होरले, झोरले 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 लाफाको। Thank you.
यसको मतलब चाहिँ के थियो बुझाइदिनुहोस् न, फेरि दर्शकहरूले पनि नबुझ्नु होला, इभन मैले पनि बुझिनँ होइन।
जोरले जोरले साथीहरू सबैजनालाई, जोरले साथीहरू, अनि तिमी पनि मगर म पनि मगर, खबर के छ, साथीहरू साथी भेट भए नमस्कार भनेको त्यस्तै।
नमस्ते न। एकदमै। ओ ओके। सो यस्ता गीतहरू गाउँदाखेरि चाहिँ तपाईँलाई सुटिङहरूमा त अब लिपसिङहरू दिनुभयो होला होइन, त्यो क्रममा चाहिँ आफूलाई रमाइलो लागेको पार्टहरू केही छ?
हजुर हजुर।
जस्तै अस्ति पनि मिर्मिरे आँखा गाउँदाखेरि पनि चेतन दाईसँग केही होला नि केही रमाइला यादहरू, मतलब केही कुरा बिर्सेको लिरिक्सहरू बिर्सिने अथवा फेरि रिगाउन परेको त्यस्तो कुनै कुराहरू छ?
हुन्छ, अब लिपसिङ दिने बेला आफ्नो पालो आइसक्यो होइन, आफ्नो टर्न आइसक्यो, अनि शब्दै बिर्सिरहेको त के हो के हो के हो भन्ने होइन, कोट्याउने, अनि फेरि यस्तो के यस्तो भन्ने त्यो हुन्छ त्यो अभियसली।
लिपसिङहरू पनि हुन्छ। सो गीत गाउने बेलामा चाहिँ यस्तो कहिले भएको छ कि छैन, रि-रेकर्ड गर्नुपर्ने टाइपको चाहिँ भएको छ कि छैन? अझ विशेष गरी चाहिँ मगर कलाकारहरूलाई चाहिँ अलिकति उहाँहरूको चाहिँ तपाईँको भाषा चाहिँ अलिकति हुन्छ नि, अलिकति तोते तोते आउने हिसाबले गर्दाखेरि चाहिँ झन् धेरै रेकर्डिङमा समस्या पर्छ होला नि, कस्तो छ यति बेला चाहिँ?
एकदमै। रेकर्डिङको बेलामा चाहिँ त्यति धेरै त भन्न मिल्दैन, कहिलेकाहीँ चाहिँ पर्छ अब ट ठ ड होइन, रिरेकर्ड भन्दा पनि अब त्यसलाई बारम्बार भनिराख्नु पर्ने क्या, ट ट ठ त्यसमा चाहिँ समस्या हल्का आएको छ।
ओ ओके। सो तपाईँ त यति मिठो गीत गाउने गायिका हुनुहुन्छ होइन, मान्छेहरूलाई चाहिँ धेरै दर्शकहरूले चाहिँ मिर्मिरे आँखाबाटै पनि तपाईँलाई धेरै चिने, अथवा मान्छेहरूको फुर्सद नभएर दर्शकहरूले तपाईँलाई वाच नगरेको हो कि तपाईँ चाहिँ दर्शक समक्ष आउन नचाहेको हो योभन्दा पहिलेको गीत सङ्गीतहरूलाई लिएर चाहिँ?
अब आफूले पनि आफूलाई हाइलाइट कम गरेँ होला मैले होइन, अनि मिडियाले मैले पनि मिडियालाई खोजेन होला, मिडियाले पनि मलाई खोज्नु भएन।
ओ अनि
अब चिन्दै नचिन्दा खोज्ने कुरा त भएन होइन।
एकदमै।
अब म मेरो कमजोरीपन चाहिँ एकदमै कम बोल्ने होइन, कम बोल्ने।
ओ
अब मान्छेहरू भेटे पनि हुन्छ नि, आइहाल्यो म यस्तो फल्ना भन्ना भन्ने हुन्छ नि, परिचय म त्यो चाहिँ गर्दै गर्दिनँ कि, किनकि मेरो दिमागमै हुँदैन कि त्यस्तो कुरा, नमस्ते नमस्ते भन्ने होइन।
यो कुराले चाहिँ तपाईँलाई फेरि आज तपाईँलाई खोज्न मान्छेहरू बाध्य छन् नि, तपाईँको त्यो हुन्छ नि आफ्नो स्ट्यान्ड लिनु पनि राम्रो कुरा हो। सबैलाई हुन्छ नि मलाई भेट्न बित्तिकै ल म चाहिँ गायिका हो मेरो इन्टरभ्यू लिनुहोस् है भन्ने कुरा पनि भएन, मैले तपाईँलाई खोज्दै आउनु चाहिँ राम्रो पक्ष, एकदमै राम्रो विचार लाग्यो मलाई चाहिँ। यो राम्रो पक्ष पनि हो तपाईँको, यसको कमजोरी भन्दा पनि तपाईँको राम्रो पक्ष चाहिँ हो यो।
कतिजनाले त तिम्रो कमजोरी हो कि त्यति बोल्दै बोल्दैनौ, तिमी घमण्डी छौ, घुसघिसे छौ, त्यस्तो टाइपको पनि आउँछ कि म माथि कुराहरू।
तर आज चाहिँ मलाई चाहिँ भाग्यमानी म आफूलाई के फिल गरेँ भने आज चाहिँ मैले तपाईँलाई धेरै बोल्न लगाइरहेको छु। यो तपाईँलाई सङ्गत पनि अलि कम बोल्ने मान्छेसँग सङ्गत गर्नुहुन्छ हो?
होइन, सङ्गत त छन् साथीहरू, धेरै धेरै बोल्ने साथीहरू पनि छन्, किनकि म बोल्नुभन्दा धेरै कुरा सुन्छु होइन, सुन्छु, कम बोल्छु क्या, किनकि त्यस्तै हो मेरो ह्याबिट।
ओके, राम्रो कुरा पनि हो, लिमिटेसन हुन्छ, कहिलेकाहीँ बोल्दा बोल्दै अलिकति बढी पनि बोलिन्छ नि त होइन, त्यो भएर यो लिमिटेसन पनि एकदमै राम्रो कुरा हो, राम्रो पक्ष हो।
हजुर।
सो कार्यक्रममा आइदिनु भयो, एकदमै रमाइलो गर्नुभयो आज। केही आन्तरिक कुराहरू पनि जुन कुराले चाहिँ तपाईँलाई पीडा दिन्थ्यो ती कुराहरू पनि आज बोल्नुभयो, हामीलाई यो अनुमति दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा छौँ, सो दर्शकलाई के भन्न चाहनुहुन्छ विशेष गरेर?
दर्शकहरूलाई अब चाहिँ कलाकार क्षेत्रमा निरु सिरिस पनि रहेछ है भन्ने एउटा
छाप चाहिँ छोड्नु भएको छ तपाईँले।
अनि निरु सिरिस छ भनेर यसो निरु सिरिसको गीतहरू पनि सर्च गरिदिनु होइन, अनि लाइक कमेन्ट सेयर मन परे सेयर गरिदिनुहोस्।
हजुर, ओके।
अनि त्यही हो, निरु सिरिसलाई माया गरिदिनुहोस्।
आगामी दिनमा चाहिँ यहाँका गीत सङ्गीतहरू अस्ति पनि हामीले कुरा गरेका थियौँ होइन, तीज गीतहरू चाहिँ कतिको यहाँले गर्दै हुनुहुन्छ, अब चाहिँ झन् तपाईँलाई रेस्पोन्सिबिलिटी झनै थपेको महसुस गर्नुभएको छ कि छैन यहाँले होइन?
हजुर
हामीले चाहिँ पर्सनली त्यो फिल गरेका छौँ।
हजुर।
र अब चाहिँ आगामी प्रोजेक्टहरू चाहिँ गीत सङ्गीतहरू चाहिँ तपाईँहरू कसरी ल्याउँदै हुनुहुन्छ, कस्तो जनराका ल्याउँदै हुनुहुन्छ, त्यो जानकारी दिन मिल्छ भने थोरै हाम्रो दर्शकलाई दिइदिनुहोस्।
आउँदैछ, मेरो आफ्नै पनि आउँदैछ र अब तिजको त म आफ्नै चाहिँ गर्छु कि गर्दिनँ थाहा छैन होइन।
हजुर
दुई तिनवटा गीतको अफर चाहिँ आइरहेको छ तिजको।
हजुर,
त्यो चाहिँ मेरो लागि राम्रो कुरा भन्नुपर्छ।
एकदमै। सो यी गीतहरू गाउने पक्षमा हुनुहुन्छ कि अलिकति अब चाहिँ अलिकति कोही कोही कलाकारहरू चाहिँ कस्तो हुनुहुन्छ भने, सबैलाई मैले भन्दिनँ, कुनै कुनै कलाकारी क्षेत्रमा त्यस्तो मान्छे हुनुहुन्छ जसलाई चाहिँ पहिले पहिले चाहिँ हामीले खोज्नु पर्दैन थियो होइन, उहाँहरूलाई राम्रै पक्षको लागि कुरा गरिदिँदाखेरि पनि खोज्नु पर्दैन थियो भने अहिले अहिले चाहिँ अलिकति एक दुईवटा गीत हिट भइसकेपछि चाहिँ हुन्छ नि कसैलाई मतलब बाल नदिने होइन भन्ने टाइपको होइन, अलिकति आफ्नो वेट राख्ने खालको, वेट राख्नु राम्रो हो तर कतिपय कुराहरू चाहिँ एकदमै कतिपय कुराहरू चाहिँ हामीले तपाईँकै प्लस पोइन्टका लागि गर्छौँ भनेपछि चाहिँ तपाईँहरूले पनि त्यो बुझ्नुपर्छ जस्तो लाग्छ क्या मलाई।
नचाहिने कुरा मात्र राख्नु भएन होइन। हजुर हजुर। त्यो त बुझ्नुपर्छ। अब
अनि त्यसो हुनुहुन्छ नि त, सो उहाँहरूलाई चाहिँ, उहाँहरू र तपाईँ चाहिँ आगामी दिनमा के छ, अब नयाँ नयाँ प्रोजेक्टहरू ल्याउँछु, दर्शकहरूसँग यही खालको माया प्रेम चाहिँ मलाई चाहिन्छ भन्ने टाइप त साइडमा हुनुहुन्छ कि के छ, कि कम गीत गर्छु थोरै मिडियामा आउँछु भन्ने टाइपको छ?
त्यो त एकदम होइन, अब चाहिँ म धेरै जति सक्दो राम्रो गीतहरू ल्याउने कोसिस गर्नेछु। अनि अझै जति दर्शकको माया पाएको छु त्योभन्दा अझै धेरै माया पाउने आशामा छु र मैले पनि अब जति सक्दो राम्रो गर्ने कोसिस गर्दैछु, गर्नेछु भन्न चाहन्छु।
हजुर, ओके। सो कार्यक्रममा आइदिनु भयो, हामीलाई यतिन्जेलसम्म साथ दिनुभयो होइन, हाम्रो निमन्त्रणालाई चाहिँ एकदमै सहज स्वीकारेर आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। आगामी दिनमा चाहिँ तपाईँका गीत सङ्गीतहरूले अझै ट्रेन्डिङ नम्बर 1 मा पर्न सफल हुन् होइन, त्यो धेरै राम्रा राम्रा गीत सङ्गीतहरू गाउनुहोला, अझै धेरै दर्शकहरूको माया पाउनुहोला भन्न चाहन्छु।
Thank you,
सो तपाईँको यो जुन आर्ट साहस छ, जुन यो क्षमता छ तपाईँको होइन, हरेक पीडालाई लुकाएर हाँस्न सक्ने खालको एउटा जुन खालको मेसेज तपाईँले दिनुभएको छ, यो सधैँ यस्तै नै रहिरहोस् भन्न चाहन्छु।
धन्यवाद।
कार्यक्रमको अन्त्यमा मैले सोध्न छुटाएका, आफूले केही भन्न चाहेका कुराहरू छन् भने भनिदिनुहोस्।
अब भन्न चाहेको त फर्स्ट अफ अल त हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म जानी नजानी भए पनि दुई चार शब्द बोल्ने ठुलो अवसर दिनुभयो मेरो लागि चाहिँ।
हजुरलाई पनि।
हजुर आफै खोज्दै खोज्दै आउनुभयो, त्यसको लागि चाहिँ thank you so much हजुरलाई।
हजुर
अनि त्यही हो, आगामी दिनहरूमा पनि अब निरु सिरिसलाई नबिर्सिदिनु होला, अझै धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हो, निरु सुश्रेष्ठले तपाईँले बिर्सिनु भयो भने उहाँ पनि फेरि गुमगाम हुने खालको मान्छे हुनुहुन्छ होइन। सो उहाँलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्ने छ क्या अब चाहिँ होइन। थाहा
अब चाहिँ आफै पनि जाग्छु होला नि।
त्यो पनि राम्रो पक्ष हो, तपाईँ आफै जाग्नुभयो भने त झन् हामीले केही गर्नै परेन होइन। झन् त्यो जागेकोमा झन् मलजल गर्ने काम हामी पनि गर्छौँ।
होइन, साथ सपोर्ट त चाहिन्छ नि त होइन, एक्लै जुरमुराएर पनि हुँदैन, हुनेवाला केही छैन।
एकदमै हामीबाट हुने एकदमै एकदमै तपाईँ कोसिस गर्नुहोस्, हामी तपाईँलाई साथ दिने कुराहरू त छँदै नै छौँ।
हजुर, कोसिस चाहिँ गरिराख्नेछु।
सो एकदम एकदमै एकदमै रमाइलो कुराकानी गरिदिनु भयो। दर्शकहरू, तपाईँलाई कस्तो लाग्छ आजको कार्यक्रम र निरुजीसँगको यो विशेष कुराकानी हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। निरुजीलाई धेरै आशीर्वाद अनि धेरै माया दिनुहोला, सँगसँगै मलाई पनि दिनुहोला, ताकि यस्तै यस्तै राम्रा राम्रा मान्छेहरूलाई चाहिँ हाम्रो क्यामेरामा कैद गर्न सकौँ।
ओ my God,
सो अन्त्यमा एउटा गीत गाऊँ अनि छुटौँला यो बसाइबाट।
गाउने नै हो र? कस्तो गीत गाउने होला?
एकदमै
हुन्छ, म यो मिर्मिरे कभर सङ गाउनुभन्दा अगाडि चाहिँ मेरै आफ्नै पञ्चेबाजा गीत ल्याएको थिएँ 2 दिन अगाडि ईश्वर सिंह दाईसँग, त्यही गीत गुनगुनाउन चाहन्छु।
हजुर, ओके।
लेकतिर बारी धेरै औलातिर खेत, दिन खान केही पर्दैन चल्को आउँदा भेट, ओइ फुल पयाले। दिम्ला दिम्ला भनेको लाली जोबन गइरसको आइके मायालाई। दिम्ला दिम्ला भनेको लाली जोबन गइरसको आइके मायालाई। Thank you,
wow, एकदमै राम्रो कोकिल स्वरको ध्वनि हुनुहुन्छ होइन, कोइलीको जस्तै एकदमै मिठो आवाज छ यहाँको। यो आवाजमा कहिले पनि केही गडबडी नआओस् होइन, सधैँ यस्तै झनै अझै निखारिँदै जानु होला यो स्वरलाई लिएर चाहिँ।
thank you. हजुरको आशीर्वाद लागोस्।
सो कार्यक्रमको अन्त्यमा छौँ, यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। र यो बसाइ एकदमै विशेष बसाइ छ, हेर्न नछुटाउनु होला। निरुजीलाई धेरै आशीर्वादहरू दिनुहोला भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। हस्त, नमस्ते।